परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री जगदम्बिकायै नमः। ॐ श्री परमात्मने नमः। स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवणको लागि र पूजाको अन्त्यमा अथवा आरती गरिसकेपछि पुष्पाञ्जली गरिने प्रावधान छ। स्वस्थानी परमेश्वरीको व्रत एक महिना गरिने महत्त्वपूर्ण व्रत नेपालमा प्रचलित छ। जसले स्वस्थानी माताको व्रत भक्तिपूर्वक भावपूर्वक गर्छ उसको सबै मनोकामनाहरू पूरा हुन्छन्। स्वस्थानी व्रत महात्म्यमा आधारित पुष्पाञ्जली। सबैले हातमा फुल, जौतिल, पुष्प जे छ लिएर हात जोडौँ, छैन भने खाली हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यानपुष्पाञ्जलिं समर्पयाम। श्री जगदम्बिकायै नमः। सबैले पुष्पाञ्जली चढाउनुहोला, ध्यान चढाउनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्टप्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं प्रतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन्। 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ता कन्या भने आधा सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो तेज भएकी, अरुण उदय जस्तो रक्तवर्ण भएकी, हात्तीका सुर्ण जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकोदेखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, बालिकाको नाम सत्यदेवी भनी तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई बिदा भए। सबै आफ्नो आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ तापनि संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा लालन पालन गरे। फेरि अगस्त्य मुनिले सोध्नुभयो, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ प्रभु, चाँडै बताउनुहोस्।
हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भए सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाके। सबै कुरा बुझाएर कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले पनि नारद पाल्नु भएको देखेर खुसी भए, स्वागत गरे, वन्दना गरे, अर्चना गरे। त्यसपछि नारदले आफूलाई पठाउनु भएको सबै कुरा यथार्थ वृत्तान्त बताए। दक्ष प्रजापति पनि यो कुरा सुनिसकेपछि खुसी भए, प्रसन्न भए। नारदलाई दक्ष प्रजापति भन्नुहुन्छ, हे नारद, तिमीले कति राम्रो कुरा गर्यौ, असल कुरा गर्यौ, यस्तो भाग्यमानी म पनि हुने भएँ। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। मैले सतीदेवीलाई पुत्र झैँ पाल्नेछु र मलाई माया पनि लाग्छ। मेरो सम्पत्तिको रक्षा गर्ने एउटा हुन्छन् भनेर म दिन्न भनेर बिन्ती गरे। नारदजी दक्षसँग बिदा मागे सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनेर सोधे। नारदले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखेर आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। कन्यादान पाएर राम्री सुन्दरी स्त्री पाएर सबै 33 कोटी देवता हर्षले गदगद गदगद हुँदै हुँदै आश्रमतिर गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारेर एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्, मलाई यत्तिकै पारेछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचारले हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी र राम्री कन्या सती बाँकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेर छोडेका रहेछन्, अब म गएर माग्छु, तर कसलाई पठाउँ भनेर महादेवले विचार गरे। विचार त गरे, आफै माग्न जान्छु भनेर महादेव जान लागे। महादेव आउन लागेको परेबाटदेखि बिरणीसित भने दक्षले, हे स्त्री, हे बिरणी, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भए। अनि दक्षले झ्यालाबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, त आज मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहेछिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरो कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानाको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल भिरेर बुढो साँडीमा चढेर विषराङ्ग दतुरो खाएर भूत प्रेत पिशाच यक्ष गन्धर्व मसाना घाटमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैँले मेरो मुखियाजी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस, निक्रिहाल भनेर पाखुरामा समातेर धपाए। महादेवले यस्तो किसिमको दक्ष प्रजापतिको क्षुद्र वचन र निन्दा गरेको सुनि साह्रै चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने भई जान्थ्यो, यस्तो निन्दा गर्ने काम थिएन। अब म कहाँ जाउँ, के गरौँ? दक्षले पनि हेला गरे, मेरो पनि चाहना यस्तो छ भनेर महादेव अत्यन्त चिन्तित भए। ती कन्या कसले मलाई पारिदा भन्ने तर्क वितर्क गर्दै विष्णुको धाम वैकुण्ठमा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले पाल्नुभयो भनेर प्रश्न सोध्नुभयो। महादेवले सबै दक्ष प्रजापतिले गरेको बानी व्यवहार र बोलेको बोली सविस्तार बताउनुभयो।
महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जान्छु भनेर फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनेर महादेवलाई पर्खाए। दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर पवित्र भयो, शान्त भयो, म कति भाग्यमानी, भगवान जस्तो मान्छेलाई मैले घरमा राखे, सत्कार गर्न पाएँ। भगवान विष्णु सत्कार लिइसकेपछि अनि भन्नुहुन्छ, हे दक्ष प्रजापति, म एउटा कुरा गर्न आएको छु, बताउँदछु। त्यति सुन्नासाथ दक्ष प्रजापतिले भगवान विष्णुलाई भन्नुहुन्छ, हे भगवान, हे विष्णु प्रभु परमात्मा नारायण हरि, जे मागे पनि म दिन्छु, के चाहियो भनेपछि भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाए, उद्धार भए, अब सतीदेवी छिन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो, ती कन्या तिम्री भइन्। अब सुदिन ठहराई कन्यादान ल्याउ हुन्छ भनी दक्ष प्रजापतिको वचन सुनि भगवान विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको देखेर महादेव प्रसन्न भएर सोध्नुहुन्छ, भगवान कुरा के भयो, मिल्यो कि मिलेन? भगवान विष्णुलाई महादेवले यस्तो प्रश्न गरेको सुनि भगवान विष्णु भन्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए, लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा आँखा चली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यसा दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको कुरा सुनेर भगवान शिव प्रसन्न भए, अब त मेरो पनि विवाह होला भनेर गदगद भए। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनेर उत्तर दिए भनी गदगद चित्तले कैलाशमा जानुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ मास महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दक्ष कन्या विवाह वर्णम नाम तृतीय। स्वस्ति श्री देव्या प्रणमस्तु। आदरणीय भक्त सज्जनहरू, आदरणीय दर्शकहरू, तेस्रो अध्यायको कथा सुन्नुभयो। मोटामोटी कथा के छ भने सबैको विवाह भएको हुन्छ, भगवान शिवजीको विवाह भएको हुँदैन। अनि भगवान शिवजीलाई पनि चाहना हुन्छ विवाह गर्ने, किन भन्दा मिठो बोल्ने श्रीमती, आज्ञाकारी छोराछोरी, धेरै माया गर्ने श्रीमान, अनि बाबा आमा सधैँ मिठो पाक्ने घर, सधैँ अतिथिको आरम्भ हुने त्यो घर पृथ्वीको स्वर्ग हो। त्यस्तो घरमा सयौँ देवताको वास हुन्छ। भगवान भोले बाबाले यस्तो इरादा गर्नुभयो, म पनि विवाह गर्न पाए हुन्थ्यो भन्नुभयो। आफै माग्न जानुभयो, दक्षले गाली गरेर पठाए, बेइज्जत गरेर पठाए। र त्यसपछि भगवान भोले बाबा विष्णुको शरणमा जानुभयो। विष्णु गएर अब छल गरेर दिँदै हुनुहुन्छ। आदरणीय भक्त सज्जनहरू, यो कथाले बताउन खोजेको कुरा के भने हामी प्रेम गर्छौँ अथवा मलाई यो कुरा चाहिएको छ भनेर मरिमेट्छौँ, मरिमेट्छौँ, अनि पाइएन भने झगडा गर्छौँ। त्यति नभएर आत्महत्या जस्तो जघन्य अपराध गर्न पनि हामी पछि पर्दैनौँ। तर शास्त्रले के भनेको छ भने पूर्वजन्मे सुयो विद्या, पूर्वजन्मे सुयो धनम, पूर्वजन्मे सुयो नारी, पूर्वजन्मे सुपुत्रकम। संसारमा धेरैसँग भेट हुन्छ, तर हिजो जे कुरा लेखिएको छ त्यहीसँग आज विवाह हुन्छ, त्यस्तै छोराछोरी हुन्छन्, त्यस्तै सुख प्राप्त हुन्छ। हिजो जुन बाटो खनिएको थियो आज त्यही बाटो हिँड्नु पर्दछ। यसकारण देखेको कुरा भन्दा पनि लेखेको कुरा सत्य हुन्छ। त्यसको भावमा अझ भन्ने हो भने प्रारब्ध पुरुषार्थ हामीसँगै हुन्छ। यसकारण हामीले यही कुरा चाहियो भनेर टाउको फुटाउनु, दुखी हुनु मूर्खता मात्रै हो। यहाँ सती भन्नाले बुद्धि र शिव भन्नाले आत्मा हो, आत्माको श्रीमती बुद्धि नै हुन सक्दछिन् भन्ने यसको लाक्षणिक अर्थ हो। यसले दिन खोजेको हामीलाई शिक्षा हो। हस्त नमस्कार। स्वस्थानी जगदीश्वरीको कथा सकिसकेपछि पुनः पुष्पाञ्जली गरिने प्रावधान छ। स्वस्थानी व्रत कथामा आधारित, व्रत महात्म्यमा आधारित पुष्पाञ्जली यस प्रकार छ, जुन पुष्पाञ्जलीको श्रवण र पठनपछि हामीले जगदम्बिकालाई पुष्पाञ्जली चढाउँदछौँ, अर्पण गर्दछौँ। आफूसँग जे छ त्यो लिएर हात जोडौँ, छैन भने हात जोडौँ, अथवा हात जोड्न पनि हामी असमर्थ छौँ भने जहाँ छौँ मनले जगदम्बिकालाई नमस्कार गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन नल निवेक्षण कृष्णः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। मत्समपातके नास्ति पापाग्नि तत् समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदम्बिकायै नमः।